यो तपाईँले देख्नुभएको अहिले यो हिउँदो महिनामा ताकि सुक्खा टाइम, सुक्खा समयमा यो हर्क साम्पाङ पार्क अर्थात् हर्क साम्पाङ पार्कले बनाएको श्रमदानबाट बनिएको पार्क हो यो। र अहिले यसरी यहाँ चाहिँ मान्छेहरू आज शनिबारको दिन आगमन निकै हुन्छ, समय अझै बाँकी नै छ। तल यो टेम्पो र गाडी त्यहाँ स्ट्यान्ड हो। र यहाँभित्र छिर्दाखेरि चाहिँ त्यो पुलसम्म आउँदाखेरि टिकट काट्नु पर्दैन, तर यो जुन देख्नुभएको छ चौतारा, यहाँभित्र छिरेपछि यो तल निलो एउटा घर छ, यो एउटा हो यहाँ, यो त बिचमा देख्नुभएको यो। यहाँ छिरेपछि हामीले टिकट लिने सिस्टम हुन्छ र टिकट लिएपछि भित्र छिर्नु पाइन्छ। अब त हुनु त के छ भन्दाखेरि अब नगरको लागि नै हो यो, नगरको लागि यसो नगरको अलिअलि बजेट उठेपछि त्यो बजेटले केही गर्नको लागि चाहिँ यो यसरी गरिन्छ। र यो यसरी यो चाहिँ माथि गोर्खा पार्क भन्ने जस्तै होइन, यो पनि एउटा पार्क हो। र यताबाट आएर यहाँबाट त्यहाँबाट टिकट काटिसकेपछि यहाँ फोटो खिच्छन् यसरी। यहाँ फोटो खिचेपछि ट्याट्टसँगले त्यो त्यहाँ जाँदैछन् होइन, त्यहाँ त्यो ब्रिजमा चढेपछि, त्यो पुलमा चढेपछि उता पर पल्लो सेक्सनमा निक्लिन्छ। र ऊ यहाँ त देख्नु, यो त ग्याबिङ लगाएको, जाली लगाएर माथिबाट कलर कालो र सेतो लगाएर जाली लगाएको। यतापट्टि आएपछि यहाँ पर यो चाहिँ त्यहाँ निक्लिएपछि यो पनि गार्डनै हो होइन, धरान लेख्नु सक्नुहुन्छ। त्यहाँ उयो चिल्ड्रेन पार्क हो, केटाकेटी खेल्छन् होइन। अनि यसको माथि चाहिँ ठ्याक यसको माथि यता माथि गयो भने चाहिँ उयो छ, आरा धरान छ। तपाईँलाई आरा धरान म देखाउँला, तर अहिलेलाई यो देखेको, यो त माथिबाट देखाएको। फोटो खिच्नेहरूले यहाँ आएर फोटो खिच्छन् होइन, आज फोटो खिच्ने त उयो गर्छन्। कोही कोही मन्दिर आउँछन् र डाइरेक्टली घुम्नु पनि यहाँ आउँछन् र मन्दिर आउनेहरू पनि यहाँ एकपल्ट हेरेर जाउँ न त भनेर जान्छन् होइन। अनि यो हाम्रो यताबाट गएपछि यता गएपछि चाहिँ माथि डाँडातिर पुगिन्छ। डाँडा माथि तपाईँको चिने डाँडा पनि गइन्छ यहाँबाट। गोर्खा पार्क पनि छ, तर गोर्खा पार्क जानलाई यहाँबाट अलिक अप्ठ्यारो छ होइन, तर चाहिँ जान्छ चाहिँ त यहाँबाट गएको छ, म पनि बाइक लिएर गएको छु। तपाईँले देखिहाल्नुभयो होला धरानको हाम्रो हर्क साम्पाङ पार्क अर्थात् एसडिबी पार्क भन्छ होइन यसलाई। यो चाहिँ श्रमदानबाट बनिएको पार्कै हो। यो पार्क बनाउँदै गर्दाखेरि हर्क साम्पाङ आउनुभन्दा अगाडि यो पार्कको अथवा यो यस्तो बनाउने अथवा यहाँ केही बनाउने भन्ने चाहिँ कन्सेप्ट कसै एउटा वडा अध्यक्षको थियो अरे। त्यो वडा कति नम्बरको वडा अध्यक्ष म भन्दिनँ, वडा अध्यक्षले भनेअनुसारै मैले भनेको, त्यतिकै मैले बोलेको होइन। र पछि हर्क साम्पाङले जब यो धरानमा जितेपछि उहाँहरूसँग मिलिजुली बनाएको पार्क भनेर भनिन्छ। र कन्सेप्ट चाहिँ पहिलेको पुरानो एउटा त्यतिखेर वडा अध्यक्ष नभएको भन्ने कुरा गर्छ होइन। त्यतिखेर वडा अध्यक्ष नभएको, पछि चाहिँ उनीहरू पनि वडा अध्यक्ष भए अथवा पुरानो एउटा वडा अध्यक्षले कन्सेप्ट लिएको थिए अथवा यसमा केही बनाउने भनेर कन्सेप्ट लिएको थिए। पछि आएर हर्क साम्पाङ मेयरले जितेपछि अनि उनीहरूसँग मिलिजुली र यसरी यो जति यो ठाउँलाई ओगटेर यस्तो कन्सेप्ट ल्याएको भन्ने कुरा छ। अब त्यो चाहिँ कति हकिकत हो त्यो त थाहा छैन, तर यो भन्ने चाहिँ वडा अध्यक्ष हो। तर यति नम्बरको वडा अध्यक्ष भन्नु मैले रुचाइनँ, उहाँको नाम र वडा नम्बर चाहिँ भन्नु रुचाइनँ, तर कन्सेप्ट चाहिँ उहाँहरूको पनि हो। उहाँहरूले कन्सेप्टलाई चाहिँ पछि हर्क साम्पाङले हुन्छ भन्नुभयो। अनि पछि हर्क साम्पाङज्यूले यसलाई चाहिँ अगाडि बढाउनु भएको भन्ने कुरा छ। अब सत्य सत्य कुरा के हो होइन, त्यो चाहिँ अब हुने र गर्ने थाहा होला, हामीलाई त भनेको आधारमा हामीले भनेको। तपाईँले देख्नुभएको हाम्रो बीपी कोइरालाको मूर्ति अर्थात् स्ट्याचु र यसपछि माथि देख्नु झन्डा, यो काङ्ग्रेसको झन्डा हो र यो हाम्रो अल नेपालको झन्डा। यो स्मृति बनिएको छ होइन।
यो यसरी बनाइएको छ, ठुलो बीपी स्मृति भनेर बनाइएको छ। अनि यो बीपी स्मृति यसमा लेखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ, जननायक बीपी कोइराला पूर्ण कदम शालिग स्थापना 2077। सन् 1947मा बीपी कोइराला सहित 6 जनालाई तत्कालीन जानीय राणा शाही सरकारले गिरफ्तार गरी धरानको फुस्रीमा एक रात राखी यही बाटो हालको बीपी स्मृति पार्क भएर हिँडाएर धनकुटा भोजपुर हुँदै काठमाडौँ चलन गरिएको ऐतिहासिक स्थल जननायक बीपी कोइराला पूर्ण कदमको शालिग स्थापना भनेर लेखिएको छ। र 2077 साल फागुन 7 गते शुक्रबारका दिन नेपाली काङ्ग्रेस वरिष्ठ नेता श्री रामचन्द्र पौडेल ज्यूको बहुलियाबाट शालिग अनावरण गर्ने कार्यक्रम सम्पन्न भयो भनेर यो चाहिँ यो वरिष्ठ नेता रामचन्द्र पौडेल भनेको अब अहिले भइरहेको राष्ट्रपति, उहाँले यसको चाहिँ उद्घाटन गर्नुभएको छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ निकै उहाँहरूको पार्टीबाट फन्ड दिने व्यक्तिहरू हुनुहुन्छ होइन। र यो सरकारले गरेकोलाई यो बीपी कोइराला भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने काङ्ग्रेसको एउटा नेतृत्व अथवा नेपाललाई चलाउने एउटा काङ्ग्रेसको नेतृत्व भनेर भनिन्छ। र उहाँले चाहिँ यो लेखेअनुसार चाहिँ यही ठाउँबाट चाहिँ होइन 6 जनालाई राणाकालको पालामा चाहिँ यो बाटो हुँदै माथि धनकुटासम्म लग्यो, धनकुटाबाट काठमाडौँ चलान भोजपुर हुँदै होइन, धनकुटा भोजपुर हुँदै काठमाडौँसम्म यहाँबाट लगेर चाहिँ पहिले हामीले धनकुटा लग्यो, धनकुटा गएर भोजपुर हुँदै काठमाडौँ लगेको यो बाटो हुँदै गएर चाहिँ त्यही तिनीहरूको नाममा चाहिँ यो शालिग बनाइएको भनेर भनेको छ, यही बाटो हुँदै गएर। अनि मैले तपाईँलाई भनिगएँ अघि, सबै तपाईँले सुनिहाल्नु होला। कुनै पनि व्यक्तिले देशको लागि योगदान गर्छ भने तिनीहरूको नाममा कसैको मूर्ति बनिएको हुन्छ अथवा तिनीहरूको नामबाट बाटो बनिएको हुन्छ, संस्था बनिएको हुन्छ र एउटा ठाउँ बनिएको हुन्छ। त्यही ठाउँको लागि चाहिँ हाम्रो यहाँ बीपी कोइरालाको शालिग बनाइएको छ। I think मलाई डाउट लाग्छ कि जब यो शालिग बनिएपछि चाहिँ अनि त्यसपछि हाम्रो यो स्टार्ट भयो जस्तो लाग्छ मलाई होइन। अब त्यो एकिनभित्र के हो कसैलाई थाहा छैन। त्यही पनि अघि मैले तपाईँलाई भनिगएँ, यहाँको एउटा धरानको एउटा अध्यक्षले, एउटा वडाको अध्यक्षले भनेअनुसार यो कन्सेप्ट पहिले हाम्रो मेयर साहब उठ्नुभन्दा अगाडि पहिले कन्सेप्ट उनीहरूको थियो अरे, अथवा त यहाँ केही बनाउने भनेर पछि मेयर साहबले जितेपछि यसमा उहाँहरूको कन्सेप्ट सबै कन्सेप्ट भएर चाहिँ यो बन्यो भनेको सुनेको छ। र माथि हाम्रो यहाँ माथिबाट गएपछि आराधना गइन्छ। आराधनामा तपाईँहरूलाई कुनै बेला देखाउँला, अहिले मान्छेको घुइँचो बढिरहेछ भन्दै आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो यो सेयर गरेर सबैतिर पुऱ्याउनु होला र सबैभन्दा ठुलो कुरा सब्सक्राइब हो, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, सेवारो। यो हर्क साम्पाङ पार्क माथिल्लोपट्टि टक्कै अघि मैले तपाईँलाई भने यही बीपी कोइराला पार्क यो देख्न सक्नुहुन्छ यसमा तपाईँले। यहाँ के छ भन्दाखेरि अलिकति यो ठाउँबाट हामीले भित्तालाई सफा गरिदिने हो भने यहाँ माथिको र यहाँ पर पनि यो जति झारपातहरू हुन्छ यसलाई निकालेर होइन, यसलाई सरसफाइ गरेर यहाँ माथि पनि यो माथिपट्टि निकै बोतलहरू छ। त्यहाँ पिकनिक खाने मान्छेहरू अथवा पानी खाएर फालेको बोतलहरू थुप्रै थियो, अघि मैले देखेँ। त्यही भएर यो ठाउँ पनि अलिकति सफा गरेको भए सुनमा सुगन्ध भने जस्तो यो हाम्रो पार्क यति राम्रो छ होइन। यो पार्क यति राम्रो बनाएको छ, हाम्रो सफा सुग्घर छ। र यसैमै हामीले यसलाई पनि अलिक यसरी काटेर होइन, यो भित्तालाई मजाले कोरेर यो झारहरू हुन त यो पानीको मुहान हो, पानीको मुहान भने पनि अलिक परबाट चाहिँ सफा गरेर यहाँ माथि माथि र माथि निकै फोहोर छ, त्यो फोहोरलाई सफा गर्ने हो र यसलाई यो माथिको हाम्रो सुकेको ल्याउहरूलाई कोट्याउने हो र अलिकति रङ गरिदिने हो भने होइन। अब यो तल तल चाहिँ हामीले रङ गर्नु पोसिबल छैन, किनकि पानी यो हुँदाखेरि यहाँबाट पानी रसाउँछ अथवा पानी निक्लिन्छ, तर यो माथिल्लोपट्टिबाट पानी हाम्रो झर्दैन होइन, यहाँबाट झर्छ। यसलाई पनि अलिकति गर्ने हो भने चाहिँ सुनमा सुगन्ध भने जस्तै यो हाम्रो हर्क साम्पाङ पार्कको यो माथिल्लोपट्टि राम्रो देखिन्थ्यो। कतिपय कन्सेप्ट के छ भन्दा मान्छेको कन्सेप्ट यो हर्क साम्पाङ यो पार्क छ, यो यो पार्कमा बनाउँदै गर्दाखेरि यो पनि श्रमदानबाट बनिएको भन्ने मान्छेको कन्सेप्ट हुन्छ, आफ्नो त्यस्तो सोचाइमा हुन्छ। त्यही भएर यसलाई पनि एकछिन यसलाई समय राखेर यहाँको युनिटी र श्रमदान हुन्छ कि अथवा के गरेर हुन्छ कि यसलाई गरेको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो होला। यो चाहिँ मेरो व्यक्तिगत एउटा धारणा हो, यसमा कसैले मलाई भनेको छैन, मैले एउटा व्यक्तिगत मात्रै भनेको, यो अलिक सफा गर्दा सुनमा सुगन्ध हुन्थ्यो कि भनेर। सिस्टर
चार चारवटा तेरो आँखा छैन त्यहाँनिर अरे।
ए उता तपाईँहरूले टिकट काट्नुभयो अनि पिसाब गर्नु लाग्यो।
होइन, म पसेँ सुई सुई, म पसेँ सुई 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 पसेपछि उसले अनि अब उहाँले भाइ पिसाब फेरेको पैसा लाग्छ भन्नुभएछ।
हजुर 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 हजुर।
अनि भनेपछि तेरो चारवटा आँखा भएको थियो त्यहाँ लेखेको देखिनस् भन्नुभयो। सबै पढे लेखेको हुन्छ नि यहाँ आउनु जति सबैजनाले।
अनि त्यहाँ त्यो लेडिजले भनेको जेन्ट्सले भनेको?
त्यो जेन्ट्स बसेको छ क्या त्यो एउटा मधेसी हो कि छेत्री बाहुन, छेत्री बाहुन त्यसरी भन्दैन।
मधेसी भेगे क्या त्यो।
अनि त तेरो चार चारवटा आँखा छैन अरे, त्यो सबै यो पार्कमा आउने सबै पढे लेखेको आउँछ त्यहाँ आउँदैन नि।
होइन, आँखाले देख्न पनि देख्न सकिँदैन नि।
तर सोधेपछि चाहिँ हजुर यति लाग्छ भन्न त पाइयो नि, सोधिसकेपछि हो कि भन्नु त। त्यो भित्तामा लेखेको नदेखिएला, पढ्न जानेको मान्छे हामीले सबैजना आउने सबै पढे लेखेको पनि त हुँदैन, यहाँ हुन्छन् र हुँदैन नि।
त्यही त नि। सभ्य चाहियो, बोली सभ्य चाहियो,
सबै अनि ऊ ठुलो स्वर भाइ गल्ती भएपछि सानो स्वरले बोल नि, कसको गल्ती हो यो, तिमी भन्न सक्दैनौ, सबै यहाँ पढे लेखेको आउँछन्, सोधेपछि तिमीले भन्न सक्दैनौ, के को लागि बसेको तिमी भनेको नि चुप्प लाग्यो।
चुप लाग्यो है।
ऊ त्यो गार्ड भाइ पनि जानुभएको थियो, अनि त्यो उभिने गार्ड भाइ पनि हुनुहुन्थ्यो, अनि त्यस्तो भन्नु हुँदैन भन्नुभयो।
ल हुन्छ हुन्छ, त्यो हजुर हजुर हजुर
अनि ऊ चाहिँ ठुल्ठुलो स्वरले बोलाउने, जस्तै भए पनि सोधिसकेपछि हामी पछि त 500 लगे पनि हामी तिर्छौँ नि, तिर्दैनौँ र।
के गर्छस् अहिले यहाँ धरानको मान्छेलाई अरे।
हो नि हो,
तर उसले सबै पढे लेखेको आउँदैन, नदेखेपछि यति लाग्छ भन्नु नि, उसले त्यो भित्तामा देखाएर त्यसलाई चारवटा आँखा भन्नुपर्ने जरुरत छैन नि।
पक्का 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 हुन्छ। ल धन्यवाद है।